अलिक छिटो।
लाइकवाइज एउटा जुन फेमस एउटा सेयिङ छ, म त्यो पनि यहाँ इन्क्लुड गर्न चाहेँ। एउटा जुन पोलिटिकल लिडर, एउटा पोलिटिकल फिलोसोफरको एउटा फेमस लाइन छ, "It is not titles or slogans that make a government work, but it is the ability to act effectively." यो गभर्मेन्ट सक्सिड हुनको लागि, यो गभर्मेन्टमा सफलता आउनको लागि यत्तिकै जस्ट भाषणले गर्दा र टाइटल्स कुनै पदहरूले सफलता आउनेवाला छैन। तर जब हामीले कार्यान्वयन राम्रो गर्छौँ तब भने अवश्य पनि यो देशमा परिवर्तन आउनेछ। र हामीले यही कार्यक्षम तरिकालाई नै हामीहरूले यो उज्यालो नेपाल पार्टीले प्राथमिकता दिँदै अगाडि बढिरहेको अवस्था आज हामीहरूले देख्न सक्छौँ। र आज हामीहरूले नायक खोजिरहेका छैनौँ।
अलिक
Today we are seeking something permanent. Today we are something seeking that is regular, honest and measurable work. र उज्यालो नेपाल पार्टी कुनै एउटा सुरुवात होइन, तर यो एउटा नयाँ तरिका हो।
ल अब
र हजुरहरू सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि सबैजनाले चिन्नुहोस्, सबैजना अब उठ्नुहोस् र सबैजनाले बुझ्नुहोस्। हामीहरूले बुझिसक्यौँ, हामीहरूले चिनिसक्यौँ र अब पालो रहेको छ हजुरहरूको। र अन्त्यमा म जाँदा जाँदै के भन्न चाहन्छु भन्दा, हामीहरूको एक मतले होला सरकार बदलिनेछ, तर हामीहरूको एक सचेत र विवेकपूर्ण मतले भने भविष्य नै बदलिनेछ र यो देश नै बदलिनेछ।
ल
यति भन्दै राष्ट्रिय परिवर्तन पार्टी, यो राष्ट्रिय परिवर्तनको लागि उज्यालो नेपाल पार्टी उदाइसकेको छ र यसलाई हजुरहरूले समर्थन दिँदै अगाडि बढ्नुहोस् भनेर अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय परिवर्तन, जय उज्यालो। धन्यवाद।
जय उज्यालो, जय उज्यालो, जय उज्यालो, जय उज्यालो।
तपाईँले अलिकति बोलिदिनु।